राष्ट्रकवि माधवप्रसाद घिमिरे 100 वर्ष पुगेका छन्। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिएका राष्ट्रकवि घिमिरेले आज 100औँ जन्मजयन्ती मनाएका हुन्। सो अवसरमा उनी लैनचौर स्थित आफ्नै निवास परिसरमा आज बिहान आयोजित विशेष पूजामा सरिक भएका थिए। शताब्दी वर्ष लागेका राष्ट्रकवि घिमिरेले शुभचिन्तकको माया र सद्भावका कारण आफूले अझै जवान महसुस गरेको प्रतिक्रिया दिए। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि घिमिरेको निवासमै गएर शुभकामना दिएकी थिइन्। राष्ट्रपति भण्डारी फुलको बुकी बोकेर राष्ट्रकविलाई भेट्न गएकी थिइन्। यस्तै कार्यवाहक प्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, प्रधान सेनापति पूर्णचन्द्र थापा, शताब्दी पुरुष एवं संस्कृतिविद सत्यमोहन जोशी लगायतले घिमिरेको घरमै गएर जन्मदिनको शुभकामना दिए। राष्ट्रकवि घिमिरेले पद्मश्री साधना सम्मान, मानार्थ विद्यावारिधि तथा नेपाली सेनाको मानार्थ सहायक रथी लगायतका विभिन्न सम्मान पाएका छन्। विक्रम सम्वत 2004मा पत्नी गौरीको निधन पश्चात 2005मा उनले महाकाली घिमिरेसँग दोस्रो विवाह गरेका थिए। घिमिरेकी अर्धाङ्गिनी महाकाली घिमिरे पनि यही असोज 12 गते 84 वर्षमा प्रवेश गर्दैछिन्। आफू 100 वर्ष बाँच्नुको रहस्य खोल्दै राष्ट्रकवि घिमिरेले लक्ष्य र स्वास्थ्यलाई कहिल्यै बिर्सन नहुने बताए।
सबै कुरा छोडेर दुःख पाए पनि सुख पाए पनि मर्नमा परे पनि त्यो नछोड्नु लक्ष्य। शहीदहरू हो त के अरे मरे, बरु मरे के अरे झुकेनन् त एउटा लक्ष्य दिनुपर्छ। सबैले विद्यार्थीले पनि म फलान भविष्यमा यस्तो बन्छु भन्नुपर्छ। र मैले पनि कविहरूको कविता सुनेपछि मलाई के लाग्यो भने जीवनमा म कवि बन्छु र हरेक कुरालाई छोडेर म कवितै लेख्छु। मेरो जहान छोराछोरीहरूलाई थाहा छ, आधा रातमा सानो केटीहरू सुतिसकेपछि पनि म कविता लेख्थेँ। कविताको निम्ति म समर्पित भएँ। दुईवटा कुरा भन्न खोजेँ, मैले लक्ष्य निर्धारित गरेँ, त्यो लक्ष्यप्रति म समर्पित भएँ। लक्ष्य त निर्धारित गर्यो, गाँजा खान लाग्यो, हाँसिस खान लाग्यो, रक्सी धोक्न लाग्यो, जथाभावी गर्न थाल्यो, स्वास्थ्य खतम गर्यो भने त्यो लक्ष्यमा पुरा हुन्छ? हुँदैन। त्यसको निम्ति अनि स्वास्थ्य पनि हो, स्वास्थ्य राम्रो बनाउन सक्नुपर्छ।
राष्ट्रकवि घिमिरेलाई नेपालमा महाकवि लक्ष्मीप्रसाद देवकोटापछिका सर्वाधिक लोकप्रिय स्रष्टा मानिन्छ। पत्नी वियोगमा लेखिएको गौरी शोककाव्य उनको निकै नै चर्चित कृतिमध्येको एक हो। उनका नवमञ्जरी, घामपानी, नयाँ नेपाल र किन्नरा किन्नरी आदि कविता सङ्ग्रह प्रकाशित छन्। स्वच्छन्दतावादी र परिष्कारवादी भावधाराका कवि घिमिरेका नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, गाउँछ गीत नेपाली जस्ता कैयौँ राष्ट्रिय भावका गीतहरू र कविताहरू जनजिब्रोमा झुन्डिएका छन्। बढ्दो उमेरका कारण केही स्वास्थ्य समस्या देखिए पनि राष्ट्रकवि सक्रिय जीवन व्यतीत गरिरहेका छन्। अहिले पनि उनी महाकाव्य ऋतम्बरालाई अन्तिम रूप दिने तयारीमा रहेका छन्। पछिल्लो समय बिरामी परेर रोकिएको ऋतम्बरालाई अर्को वर्षसम्म पूरा गर्ने राष्ट्रकविको भनाइ छ।
राम्रो बन्नलाई मलाई 5-6 महिना लाग्छ, किनभने 5-6 महिना त म बिरामी भएरै हिँडेँ। त्यसपछि म ऋतम्बरा सिद्धाउँछु, त्यसपछि आए लेख्छु नआए बल गर्दिनँ।
राष्ट्रकै साहित्यिक गहना भएकाले उनको कृतित्व र व्यक्तित्वलाई अन्तर्राष्ट्रियकरण गराउन यो वर्ष उनको जन्म शताब्दी वर्ष मनाउने तयारी भएको छ। घिमिरेको जन्म शताब्दी मनाउन उनको दम्पतिसहित रथारोहण र राष्ट्रिय स्तरको अभिनन्दन लगायतका कार्यक्रम तय गरिएको छ। रथारोहण कार्यक्रम प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा यही असोज 21 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हुनेछ।